संविधानको धारा 57 को उपधारा 3 को 5 मा भएको व्यवस्था बमोजिम प्रदेशसभा, गाउँसभा र नगरसभाले बनाएको कानुन संघीय कानुनसँग बाजिएको हकमा स्वतः खारेज हुने स्पष्ट व्यवस्था हुँदाहुँदै पनि सो समेतलाई व्यवस्था गरी दुई पाङ्ग्रे तथा चार पाङ्ग्रे रातो प्लेटका निजी सवारी साधनद्वारा सार्वजनिक सवारी साधन सरह यात्रु ओसार पसार गर्ने गरी गण्डकी प्रदेश सरकारले मिति 2082 1/31 गते निर्णय गरी राजपत्रमा सूचना प्रकाशन गरेको प्रति नेपाल यातायात व्यवसाय राष्ट्रिय महासंघ, सार्वजनिक यातायात केन्द्रीय महासंघ, नेपाल ट्रक यातायात व्यवसायी महासंघ, ढुवानी व्यवसायी महासंघ, नेपाल यातायात मजदुर संघ, नेपाल यातायात स्वतन्त्र मजदुर संगठन, नेपाल यातायात मजदुर संघ, एकीकृत यातायात मजदुर संगठन बाध्य भई आन्दोलनमा जानुपर्ने अवस्था सिर्जना भएको हुँदा तपसिलमा उल्लेखित मागहरू यथाशीघ्र पूरा गरी सार्वजनिक यातायात क्षेत्रलाई थप पीडा दिने कार्य रोकियोस् भनी माननीय मुख्यमन्त्रीज्यू, सम्बन्धित मन्त्रालय, सरोकारवाला मन्त्रालय मा दुई सूत्रीय माग राखी ज्ञापन पत्र पेश गरेको यहाँहरू सबैमा अवगत नै छ। उक्त ज्ञापन पत्रमा गण्डकी प्रदेश सरकारले गरेको निर्णय फिर्ता नगरेमा 2082 जेठ 15 गतेदेखि प्रदेशमा सार्वजनिक सवारी साधन घर ग्यारेज राखी सेवा बन्द गरिने भनी ज्ञापन पत्र बुझाएकोमा जेठ 15 गते गणतन्त्र दिवस परेको हुँदा उक्त दिन बन्द नरहने जानकारी गराउँदै हाम्रा मागहरू सम्बोधन नभएको अवस्थामा मिति 2082 जेठ 16 गते गण्डकी प्रदेशमा र 2082 जेठ 19 गतेबाट नेपालभर भएका सम्पूर्ण सार्वजनिक सवारी साधन आफ्नो घर ग्यारेजमा राखी सम्पूर्ण सार्वजनिक सवारी साधन नेपालभर बन्द हुने कुरा यसै विज्ञप्ति मार्फत जानकारी गराउँदछौँ। हाम्रो आन्दोलनमा एकीकृतता प्रकट गरिदिनु हुन सम्पूर्णमा हार्दिक अपिल गर्दै हाम्रो कार्यक्रममा बाट हुन जाने असुविधाप्रति क्षमा प्रार्थी माग्दै कार्यक्रमको समाचार सम्प्रेषण गरी सहयोग गरिदिनु हुन यस प्रेस विज्ञप्ति मार्फत हार्दिक अपिल गर्दछौँ। साथै यस आन्दोलनबाट सिर्जित हुने सम्पूर्ण परिणामको जिम्मेवार गण्डकी प्रदेश सरकार र सरकार हुने कुरा जानकारी गराउँदछौँ। मागहरू: गण्डकी प्रदेशमा राजपत्रमा प्रकाशित राइड सेयरिङ सम्बन्धी नियमावली पूर्ण रूपमा खारेज हुनुपर्ने, सार्वजनिक सवारी साधन सञ्चालन विधि, आय तथा नीति लगायतका सम्बन्धमा गण्डकी प्रदेश सरकारले लिखित नीति के हो ठोस रूपमा हुनुपर्ने, सार्वजनिक यातायात क्षेत्रमा योगदानमा आधारित सामाजिक सुरक्षा कोषको अनिवार्य लागू हुनुपर्ने। केन्द्रीय सचिव घन्टीराज गिरी, सार्वजनिक यातायात केन्द्रीय महासंघ, संयोजक केदार प्रसाद पौडेल, यातायात व्यवसाय राष्ट्रिय महासंघ, ढुवानी व्यवसायी महासंघ गण्डकी प्रदेश, संयोजक विकास थापा, नेपाल यातायात व्यवसायी महासंघ, ट्रक यातायात व्यवसायी महासंघ गण्डकी प्रदेश, किरणबाबु पन्त, नेपाल यातायात मजदुर संघ गण्डकी प्रदेश, विष्णुबहादुर खत्री, नेपाल यातायात स्वतन्त्र मजदुर संगठन गण्डकी प्रदेश, हरिराम दिताल, एकीकृत ट्रेड युनियन मजदुर संगठन गण्डकी प्रदेश, अध्यक्ष सूर्यभक्त पौडेल, अखिल नेपाल यातायात मजदुर संघ। धन्यवाद।
यातायातको बिचमा एउटा खालको सम्बन्ध जुन छ, सायद त्यो सम्बन्धको कारणले नै होला यहाँहरूले हरेक हाम्रा तिता मिठा कुरा जे जे भए पनि यहाँहरू समयमा उपस्थित भइदिनुहुन्छ। यहाँहरूलाई हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। हामीसँग धेरै प्रश्नहरू गर्नुभएको छ यहाँहरूले, साँच्चै हो। अहिले समय अलि परिस्थिति त्यस्तै त्यस्तै छ, अलि विकराल स्थिति छ। हामी आन्दोलनको मोडमा हामी रहर थिएन, हाम्रो बाध्यता थियो। साथीहरूले सोध्नुभयो, केही साथीहरूले आन्दोलनको मोडालिटीको सम्बन्धमा। साँच्चै हो, हामीले हिजो एउटा खालको गण्डकी प्रदेशलाई मात्र एउटा आधार मानेर जुन खालको आन्दोलन गर्ने प्रयत्न गऱ्यौँ, हामीले धेरै अन्तर्संवादहरू गऱ्यौँ, धेरै चाहिँ कुराहरू हामीले हाम्रा मागहरू लिखित रूपमा, मौखिक रूपमा विभिन्न माध्यमबाट हामीले हाम्रा मागहरू राख्दै आयौँ। यति हुँदाहुँदै पनि गण्डकी सरकारले हामीलाई भुलाउने काम गर्यो। साँच्चै तपाईँहरूले अघि बन्जाराजीले भन्नुभयो, साँच्चै अरू पत्रकार साथीहरूले भन्नुभयो, साँच्चै हो, हामी सरकारको प्रति विश्वास मान्यौँ। सरकारले यो जुन हाम्रो निजी क्षेत्रको लगानी छ यसलाई केही माया गर्ला भन्ने हामी सोचेर बस्यौँ। तर एकाएक हिजोको जसरी आन्दोलनको समयमा हामीले एउटा वार्ता र संवादबाट हामीले हाम्रो आन्दोलनका कार्यक्रमहरू स्थगित गऱ्यौँ र स्थगित गरिरहँदा हामीलाई थाहै नदिकन फेरि चाहिँ तपाईँको गण्डकी प्रदेश सरकारले चाहिँ वैशाख 31 गते होइन उसले चाहिँ निर्णय गरेर 1 गते जेठ 1 गते राजपत्रमा प्रकाशित गर्यो। प्रकाशित गरिसकेपछि मात्रै हामीलाई यी कुराहरू थाहा भयो। त्यसकारण हामी छाँगाबाट झरे जस्तो भयो हामी होइन। त्यसकारण यो आन्दोलनको मोडालिटी के भइरहेको छ भन्ने जुन उत्सुकता छ यहाँहरूलाई, हामीले यो प्रदेशले मात्र होइन, अब सिङ्गो यो महासङ्घले नै यो आन्दोलनको कमान्ड गरिरहेको छ। तपाईँहरूले हेरिहाल्नुभयो, हिजो केन्द्रीय महासङ्घ लगायत 8वटा सङ्घ, मजदुर सङ्घ सङ्गठन लगायत अरू ढुवानी ट्रक व्यवसायी सङ्घ, सार्वजनिक चाहिँ महासङ्घ र हाम्रो नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घले संयुक्त रूपमा पत्रकार सम्मेलन गरेर त्यो कार्यक्रमका चाहिँ बारेमा जानकारी गराइसक्नु भएको छ, यहाँहरूले थाहा पाइसक्नु भएको छ। त्यसकारण यो आन्दोलन, अहिलेको आन्दोलनको मोडालिटी अलिकति फरक छ।
यो केवल गण्डकी प्रदेशमा मात्र सीमित छैन, अन्यत्र पनि यो फैलेर जाने यहाँहरू मार्फत चाहिँ म जानकारी गराउन चाहन्छु। हामीले गण्डकी प्रदेशमा 16 गतेसम्मको हामी अल्टिमेटम दिएका छौँ। यो यद्यपि हामी 15 गते नै हामी चक्काजाम गर्नेवाला थियौँ, तर यो चाहिँ एकदम बहुत चाहिँ दुःख गरेर ल्याएको यो गणतन्त्रको दिनमा किन जम्मा चक्काजाम गर्ने भन्ने हिसाबले हामीले चाहिँ यो 15 गतेको ठाउँमा 16 गतेदेखि गर्ने भन्ने चाहिँ हामीले चाहिँ कार्यक्रमहरू प्रकाशित गऱ्यौँ। त्यसकारण हामी 16 गतेदेखि चाहिँ यो आन्दोलन गर्छौँ। आन्दोलन चाहिँ यो हामी घर ग्यारेजमा हाम्रो सम्पूर्ण गाडीहरू घर ग्यारेज राख्छौँ र यो आन्दोलन यो हिजोको जस्तो आन्दोलन होइन, यो अलिक पृथक ढङ्गबाट जान्छ भन्ने पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अर्को राइड सेयरिङको सम्बन्धमा यहाँले कुरा गरेर राख्नुभएको छ। साँच्चै हामी 21औँ शताब्दीमा हामी कोही पनि मान्छे यो प्रविधिबाट हामी भाग्न सक्दैनौँ। हामी आफूले डिमान्ड गरिरहेका छौँ गण्डकी प्रदेश सरकारलाई सक्छ भने गण्डकी प्रदेश सरकार आफैले गरोस्, आफैले राइड सेयरिङको चाहिँ एउटा चाहिँ बनाओस्, नीति बनाओस् र आम हाम्रो मात्रै होइन, यातायात व्यवसायीले मात्रै होइन, आम पब्लिकले उपयोग गर्न सक्ने खालको नीति बनाओस् भन्ने हाम्रो चाहना हो। किन यो हामी भनिरहेका छौँ भन्दा राइड सेयरिङको नाउँमा जुन छाडा खालको जुन प्रविधि छ, चाहे त्यो इनड्राइभको कुरा गर्नु, चाहे पठाओको कुरा गर्नु, चाहे अन्य विविध खालका एपहरूको कुरा गर्ने, किन नगर्नुहोस् कुराहरू, कोही पनि एप्सहरू चाहिँ तपाईँको करको दायरामा आएका छैनन्। ती छत्ताछोल एकदम चाहिँ छाडा राँगा जसरी चाहिँ हिँडिरहेका छन्। त्यसकारण ती सबै चिजहरूलाई नियमन गरियोस् र सबै आम पब्लिक, आम कम्पनी, आम सबै व्यवसायको चाहिँ अपनत्व होस् भन्ने हामी चाहन्छौँ। एउटा कुरा त्यो हो राइड सेयरिङको सम्बन्धमा। अरू आयो तपाईँ चाहिँ हामी चाहिँ भारतीय गाडीहरूको सन्दर्भमा हामी कुरा गरिरहेका छौँ। साँच्चै आज हाम्रा धेरै पुलहरू खत्तम भइरहेका छन्, भाँचिरहेका छन्, धेरै बाटाहरू खत्तम भइरहेका छन्। त्यसकारण सरकारलाई हामी सार्वभौम सत्ताको देशमा बसेका हामी नागरिकहरू, ए सरकार तिमीले कमसेकम यो नीति बनाउँदै गर्दा हाम्रा 10 चक्के र 12 चक्केको चाहिँ ट्रकहरूलाई जुन खालको चाहिँ नीति बनाएका छौ, कमसेकम विदेशी गाडीहरूलाई पनि ती भारतीय ट्रकहरूको सन्दर्भमा पनि ती नीति नियमहरू लागू गर भनेर हामी भनिरहेका छौँ। त्यसकारण हामी यो भारतीय गाडीहरू छत्ता ठुलो रूपमा जति चाहिँ यो ओभरलोड बोकेर आइरहेका छन्, हाम्रो चाहिँ भौतिक पूर्वाधारहरू चाहिँ नष्ट भइरहेका छन्, त्यसको चाहिँ कन्ट्रोल होस् भन्ने हाम्रो आग्रह हो। र अर्को र यो ट्याक्सीको सन्दर्भमा धेरै कुराहरू आइरहेका छन्। साँच्चै हामीले भनिरहेका छौँ सबै दोषहरू हामीलाई सरकारले हामीलाई चाहिँ थोपारिरहेको छ। हामी अस्ति पनि भन्यौँ, अलिक केही समय पहिला हामी प्रदेशमा गएर भन्यौँ, हामी तपाईँहरू यो विभिन्न चाहिँ नाममा हेर्नुहोस्, आज ट्याक्सीले सिन्डिकेट गर्यो भन्ने नाममा हामीमाथि ब्लेम लगाइएको छ। हामीले भनेको छौँ सरकारले चाह्यो ट्याक्सी ओपन गरेन, हामीले खोलेका हौँ। तपाईँहरू भित्रभित्र अनेक बहानामा, काठमाडौँमा हेर्नुहोस्, कहिले भूकम्पको बहानामा, कहिले के को बहानामा, कहिले के को बहानामा भित्रभित्र ट्याक्सीहरू दर्ता गर्ने, पैसा उनीहरूले चलचल गर्ने अनि दोष जति हामीलाई थुपार्ने। त्यस कारण यो कुरा हामी कदापि स्वीकार गर्न सक्दैनौँ। हामीले के भनेका छौँ भन्दा ट्याक्सीको भाडा समायोजन गर, यो जुन तेल बढ्ने बित्तिकै बढ्ने, तेल घट्ने बित्तिकै घट्ने, भाडा समायोजन गर। भाडा समायोजन कुन कुन चाहिँ ट्याक्सी मिटरमा हिँड्ने त्यसलाई कारवाही गर। यो यातायात व्यवसाय राष्ट्रिय महासङ्घ गण्डकी प्रदेशले त्यस जिम्मा लिन्छ, के के कारवाही गर्नुपर्ने त्यसलाई कारवाही गर। हामीले सरकारलाई भनिरहेका छौँ, बारम्बार भनेका छौँ हामी सरकारलाई ट्याक्सीमा मिटरमा नहिँड्ने ट्याक्सीहरूलाई कारवाही गर। तर सरकार मुक्त छ भनेर बसिरहेको छ। के त्यो जिम्मा हामीले सरकारको चाहिँ सबै जिम्मा हामीले लिन सक्छौँ? सरकारको अधिकार चाहिँ हामीले चाहिँ हाम्रो हातमा लिन सक्छौँ यी नियम कानुनहरूलाई? त्यसकारण यो विषयमा यहाँलाई विनम्रतापूर्वक म आग्रह गर्न चाहन्छु, ट्याक्सीको जुन सन्दर्भ छ, कुनै पनि ट्याक्सी मिटरमा चल्न सक्दैन भने, मिटरमा चलेको छैन भने यहाँले हामीमाथि हामीलाई होइन सम्बन्धित निकायमा चाहिँ जाहेर गर्नुहोस् र त्यसमा के के सहयोग गर्नुपर्ने हो। हामीले हाम्रो यातायात व्यवसाय राष्ट्रिय महासङ्घ गण्डकी प्रदेश संयोजकको नाताले र यो सङ्घर्ष समितिको नाताले जिम्मा लिन हामी तयार छौँ। के के सहयोग गर्नुपर्ने यहाँको पनि क्वेसन आयो होइन? हो, साँच्चै हो, यो आन्दोलन एकदम निर्णायक आन्दोलन हो। यो हिजोको जस्तो चाहिँ एक चाहिँ खास्रै मात्रै गरेर यो समस्या हल हुनेवाला आन्दोलन होइन। यो आन्दोलन एकदम निर्णायक आन्दोलनको रूपमा गएको छ। यो केवल एउटा चाहिँ यातायात व्यवसायले मात्र गरेको, यो यात्रुवाहकले मात्र गरेको होइन, यो समग्र चाहिँ ढुवानी, ट्रक लगायत सबैले गरेको आन्दोलन हो। यो मजदुरहरूको चाहिँ अपनत्व लिने खालको आन्दोलन हो। त्यसकारण यो आन्दोलनको चाहिँ अब यो निर्णायक आन्दोलन हो, यो अन्तिम आन्दोलनै हो। यसरी बुझिदिनुलाई म आग्रह गर्न चाहन्छु। र अर्को कुरा रह्यो यो ढुवानीको सन्दर्भमा पनि अघि नै आइसक्यो, मैले भनिसकेँ। यदि सरकारले जबसम्म हाम्रो मागहरू चाहिँ तत्त चाहिँ मागहरू चाहिँ हामीलाई हाम्रा मागहरू पुरा गर्दैन तबसम्म चाहिँ हाम्रो आन्दोलन चाहिँ जारी रहन्छ भन्ने कुरा पनि म यहाँहरूमा राख्न चाहन्छु। र यो खुल्ला प्रतिस्पर्धाको कुरा आयो, मैले अघि नै केही कुराहरू राखेँ। साँच्चै हामीले त सबै कुराहरू यो खुल्ला प्रतिस्पर्धा मार्फतै जाओस् भनेर हामीले हाम्रा कुराहरू राख्दै आएका छौँ। सरकारलाई हरेकचोटि हरेक फोरममा हरेक चाहिँ उसमा हामीले भनिरहेका छौँ, हामीले व्यवस्था यो चाहिँ यातायात सञ्चालनको विधि सच्याउँ, एउटा विधि के हो भन्ने कुराहरू धेरै चाहिँ चोटि हामीले भन्दै आइरहेका छौँ। त्यस कारण यो खुला प्रतिस्पर्धालाई एउटा नियामक निकायले नियमन गरोस्, छाडा नहोस्, यो खुला हिसाबमा सबैले व्यवसाय गर्न पाउनुपर्छ भनेर हामी आफैले माग गर्दै आइरहेका छौँ। तर सरकार किन हो यसमा चाहिँ अलिक संवेदनशील नभएको जस्तो हामीलाई लागिरहेको छ। र त्यसै गरी अब यो यात्रुको सुविधाको सन्दर्भमा एउटा कुरा आयो, साँच्चै गम्भीर कुरा आयो। हो, साँच्चै हाम्रा पनि केही कमजोरीहरू छन्, हामीले भनिहाल्यौँ। हामी हिजो आजभन्दा 30 वर्ष पहिला जुन खालका गाडीहरू जुन चाहिँ हाम्रो चाहिँ व्यवहार थियो होइन, त्यसलाई सुधार गर्ने सवालमा हामीले तपाईँहरू देखिहाल्नु भएको छ, अहिले सबै एसी गाडीहरू चाहिँ सञ्चालन भइरहेको छ, इभी गाडीहरू सञ्चालन भइरहेका छन् होइन। हामीले हाम्रा चाहिँ सेवाहरूलाई चाहिँ परिष्कृत गर्दै जाने सवालमा हामी चाहिँ अगाडि बढिरहेका छौँ र यति हुँदाहुँदै पनि केही कमजोरीहरू छन्, त्यो साँच्चै हामी स्वीकार गर्छौँ। हाम्रा कमजोरी, हाम्रा स्टाफहरू कारणले गर्दा, केही प्राविधिक कारणले गर्दा केही कमजोरीहरू छन्, त्यो कमजोरीहरूलाई पनि हामी स्वीकार गर्छौँ। यद्यपि हामी सबै कुराहरू ठिक छ हामी भन्दैनौँ, हामी सुध्रिनुपर्ने धेरै कुराहरू होलान् हामी, तर त्यो सुध्रिने कसरी भन्ने चाहिँ कुराको चाहिँ सन्दर्भमा यहाँहरूले पनि हामीलाई सुझाव दिनुहुनेछ र हामी साँच्चै यहाँहरूको सुझाव चाहिँ त्यो हामी चाहिँ अनुसरण गर्नेछौँ। र केही कतै त्यस्तो भएको रहेछ भने त्यसलाई चाहिँ यहाँहरूले चाहिँ हामीलाई जानकारी गर्नुहोला, त्यसलाई कसरी सुधार गर्न सकिन्छ हामी त्योतर्फ चाहिँ हामी लाग्नेछौँ। पनि पीडा लाग्छ, मेरो बा आमा लगायत हाम्रा आफन्तहरू जो हिँड्छन् होइन, उहाँले पनि सुनाउनुहुन्छ, उहाँले गुनासो गर्नुहुन्छ। यो विषयमा हामीले बारम्बार भनिरहेका छौँ। हामीले हरेक चोटिमा इभन त्यो अहिले अन्तर्राष्ट्रिय चाहिँ उस एयरपोर्टमा पनि हामी कुरा गरिरहेका छौँ, हामीले त्यहाँ रेटै हामी लगेर टाँसिरहेका छौँ। यो धेरै कुराहरू त्यहाँबाट आएको हुनाले यहाँ जाँदा यति, यहाँ जाँदा यति, यदि त्यो हामीले टाँस्दै गर्दा पनि फेरि प्रदेश सरकारले एकछिन रोक्नुहोस् भन्यो भने हामीले अझ चाहिँ ढिलो गरी टाँस्यौँ त्यहाँ होइन। त्यस कारण धेरै खालका कुराहरू छन्। हामीले हाम्रो तर्फबाट गर्नुपर्ने कुराहरू जुन भाडाको कुरा छ, भाडा मैले फेरि पहिला पनि म भनिसकेँ यहाँहरूलाई, यो भाडा चाहिँ जुनले बढी लिएको छ यहाँले हामीलाई जानकारी गराउनु होला। तर यो मानेमा के यो हामी के भनिरहेका छौँ भन्दा हिजो 135 रुपियाँ भएको लिटरको चाहिँ पेट्रोल हुँदाखेरि जुन भाडा लिस्ट थियो आज फेरि त्यही रेटमा बोक्नुपर्छ भने यो फेरि वैज्ञानिक त हुँदैन। त्यसकारण हामी के भन्दा यो भाडा समायोजनको सन्दर्भमा हामीले भाडा चाहिँ जसरी यो तेलको जुन अप एन्ड डाउन भइरहेको हुन्छ त्यो खालको प्रविधिको विकास गरौँ। अझ हामी के भनेका छौँ भन्दा एप्सको चाहिँ प्रविधिको एप्सको चाहिँ विकास गरौँ, हरेक ट्याक्सीहरूमा चाहिँ एप्सको प्रयोग गरौँ, हरेक सार्वजनिक सवारी साधनमा एप्सको प्रयोग गरौँ। त्यो गरिसकेपछि कोही पनि व्यक्ति एक रुपियाँ पनि ऊ ठगिँदैन। त्यस कारण त्यो एप्सको चाहिँ विकासमा, एप प्रविधिको विकासमा चाहिँ सरकारको के के कन्ट्रिब्युसन हुने, हाम्रो तर्फबाट के के कन्ट्रिब्युसन गर्नुपर्ने भन्ने कुरा चाहिँ हामीले बारम्बार भन्दै आइरहेका छौँ। यद्यपि यहाँहरूलाई लाग्ला, सबैले भन्नुहोला हामी यो सार्वजनिक सवारी साधन सञ्चालन गर्नेहरू सबै एप्स विरोधी हुन्, त्यो थाहा कदापि होइन। हामीले बारम्बार हामी के भनेको छौँ, हाम्रो कुन खालको कन्ट्रिब्युसन हुने हो, सरकारको कुन खालको कन्ट्रिब्युसन हुने हो, कुनै पनि चाहिँ एउटा स्तरीय एउटा खालको एप्सको चाहिँ विकास गरौँ र त्यो एप्सबाट नै यो पब्लिक ट्रान्सपोर्ट सञ्चालन गरौँ भनेर हामीले हाम्रा मागहरू चाहिँ राख्दै आइरहेको कुरा पनि यहाँहरूमा जानकारी गराउन चाहन्छु होइन। तर यो वार्ताको सन्दर्भ के भइदियो भन्दा यो आन्दोलन चाहिँ यो केवल प्रदेशको मात्रै आन्दोलन रहेन, यो आन्दोलन चाहिँ एउटा केन्द्रले ह्यान्डल गरेको चाहिँ अवस्था आयो अहिले। त्यस कारण फेरि वार्तामा जाने नहुने, मान्छे कुरा गर्ने नहुने भन्ने होइन। तथापि हामी माइनोरिटीमै लिएर एकदम चाहिँ घनी त्यो जुन चाहिँ माइनोरिटी तयार गरेर हामी वार्ता जाने कन्डिसनमा चाहिँ हामी छैनौँ अहिले। त्यो किन भन्दा यो आन्दोलन केवल यो गण्डकी प्रदेशको मात्रै रहेन, अब यो आन्दोलन चाहिँ सिङ्गो केन्द्रीय चाहिँ महासङ्घ लगायतको चाहिँ 8वटा सङ्घ सङ्गठनहरूको चाहिँ संयुक्त आन्दोलन भएको हुनाले अबको वार्ता भनेको परिणाममुखी वार्ता, त्यसको निष्कर्ष निकाल्ने भनेको चाहिँ यो चाहिँ केन्द्रीय महासङ्घले नै गर्छ। त्यसकारण हामी चियागफ त गरौँला, अनौपचारिक कुराकानी गरौँला, यसो यसो गर्दा यो ठिक होला, यो गर्दा बेठिक होला भन्ने कुरा त गरौँला, त्यो ल्याएका त हामी राखौँला, तर टोटल निष्कर्षमा पुग्ने कुरा चाहिँ यो चाहिँ केन्द्रीय महासङ्घले नै गर्ने कुरा चाहिँ यहाँहरूमा चाहिँ जानकारी गराउन चाहन्छु होइन। र सम्बन्धित नीति के हो ल्याउनुहोस् भनेर हामी माग्यौँ। कार्यवाहक मुख्यमन्त्री बिन्दु कुमार थापाजी हुनुहुन्थ्यो, सबै हेराएर हुनुभयो त्यहाँ, मुख्य सचिवदेखि लिएर सबै हेराएर गर्नुभयो, ल्याउनुहोस् त तपाईँहरूको हेरौँ के छ, त्यसपछि हामी कहाँ सुध्रिनु पर्ने रहेछ, हामी सुध्रिन तयार छौँ भन्यौँ हामीले। तर नीति नै रहेन छ, अहिलेसम्म नीति बनेको बनेन, त्यो जानकारीको लागि हामीले यो कुरा राखिरहेका छौँ। त्यस कारण यो चाहिँ सार्वजनिक यो पब्लिक ट्रान्सपोर्ट सम्बन्धी चाहिँ नीति सरकारले बनायो भने हामीलाई पनि एउटा खालको चाहिँ ऊर्जा होला भन्ने हिसाबले हामीले यो नीति चाहिँ सार्वजनिक गर, हामीले चाहिँ के के हाम्रो कन्ट्रिब्युसन के के हुने, सरकारको के के हुने, अनि त्यसपछि हामी आउँला भन्ने हिसाबले चाहिँ यो सार्वजनिक चाहिँ सवारी नीति के हो भनेर हामी माग गरेका छौँ सरकारसँग चाहिँ। हस्, धन्यवाद।
सहित हामी त्यो प्रयोजनसहित अगाडि बढेका छौँ। र अहिले हाम्रो उद्देश्य मात्रै के हो भने रातो प्लेटका सवारी साधनहरू जुन उद्देश्य प्रयोजनमा दर्ता भए ती सवारी साधनहरू अहिले चाहिँ कालो प्लेटका सवारी साधन सरह सञ्चालन हुँदा कालो प्लेटमा जुन उद्देश्य राखेर एउटा निजी लगानीकर्ता र स्वरोजगार मजदुरले 50-60 लाख 70 लाख लगानी गरेको छ, त्यो लगानीकर्ताको लगानी डुब्ने कहाँ रह्यो भने अहिले काठमाडौँतिर गयो भने 5 लाख 6 लाखमा रातो प्लेटका प्राइभेट गाडीहरू हामीले किन्न सक्छौँ र त्यो गाडी लिएर आएर उसले चाहिँ प्रदेशमा एउटा प्रविधिको नाममा यातायात व्यवस्था कार्यालयमा पञ्जीकृत सञ्चालन गर्न थाल्यो भने हामी जुन उद्देश्य र प्रयोजनमा 60-80 लाख खर्च गरेर लिएर आएका छौँ ती व्यवसायहरू स्वतः चाहिँ धराशायी हुने स्थिति भएका कारणले गर्दा हामीले प्रविधिको विरोध गर्न खोजेका होइनौँ।
हामीले यातायात मैत्री सेवा सञ्चालन गर्ने कुरामा, हामी यातायात व्यवसायहरूले स्तरीय सेवा सञ्चालन गर्ने कुरामा हामी प्रदेश सरकारसँग, सङ्घीय सरकारसँग, स्थानीय सरकारसँग हामी सधैँ सहकार्य गरिरहेछौँ र हामी प्रविधिको विरोधी होइनौँ। हामी रातो प्लेटका सवारी साधनहरू जुन प्रयोजनमा दर्ता भए प्रयोजन अनुसार नै सञ्चालन हुनुपर्छ र हामी जुन प्रयोजनमा दर्ता भएका छौँ हाम्रा कमी कमजोरी छन् भने हामी सचिएर जान तयार छौँ भन्ने उद्देश्यका साथ हामीले प्रविधिको विरोध गरेका होइनौँ। रातो प्लेटका सवारी साधनहरू दुई पाङ्ग्रे र चार पाङ्ग्रे रातो प्लेटका सवारी साधनद्वारा यात्रु ओसार पसार गर्ने जुन एउटा उद्देश्यका साथ एउटा राइड सेयरिङ नियमावली आयो, त्यसको हामीले विरोध गरेका हौँ। यदि त्यो प्रदेश सरकारले फिर्ता हुन्छ भने हाम्रो आन्दोलनको कार्यक्रम पनि हामीले फिर्ता गर्न सक्छौँ। केही मागहरू केन्द्रीय सङ्घर्ष समितिले पनि सार्वजनिक गरिसकेको छ। तर अहिले सबैभन्दा जुरो कुरा के हो भने गण्डकी प्रदेश सरकारले जुन एउटा नियमावली लिएर आयो, यो नियमावली सातै प्रदेशमा एउटा आगो झैँ, एउटा भुसको आगो झैँ सल्कने हुनाले हामीले त्यो प्रयोजनका साथ यो आन्दोलन सुरु गरेका हौँ। र यो आन्दोलनमा हाम्रा कालो प्लेटका सवारी साधनहरू पर्सि बिहान 4 बजेबाट नै घर ग्यारेज खडा हुन्छन् गण्डकी प्रदेशमा। 16, 17, 18 गते र 19 गते समग्र देशभरि हाम्रा सवारी साधन, कालो प्लेटका सवारी साधनहरू बन्द हुने कुरा यहाँहरूले हाम्रो आन्दोलनको मोडालिटी र हामी अनुशासित, सभ्य, भव्य र मर्यादित रूपमा हामीले शान्तिपूर्ण रूपमा हाम्रो आन्दोलन गर्न गइरहेका छौँ। कसैलाई निजी प्रयोजनका गाडीहरू हामीले रोकटोक गर्ने छैनौँ। हाम्रो आन्दोलन एकदम मर्यादित, अनुशासित र व्यवस्थित हुनेछ भन्ने जानकारी गराउँदै यो पत्रकार सम्मेलनमा पाल्नुहुने अतिथिज्यूहरू, पत्रकार मित्रहरू, व्यवसायी मित्रहरू, सबै कम्पनी प्रणालीका अध्यक्ष लगायत प्रतिनिधि साथीहरूलाई हार्दिक आभार एवं कृतज्ञता जाहेर गर्दै।